रितो गाग्री, रितो दिमाग भएको त्यो हर्क साम्पाङको दिमाग कस्तो छ, कम्प्युटर लाएर हेर्नुपर्छ जस्तो लागेको छ मलाई। त्यो दिमाग पनि रितै रितो छ होला, खाली होला दिमाग पुरै। त्यो दिमाग जसको खाली छ उसलाई उटपट्याङ आउँदो रहेछ। घरि गाग्रो रितो गाग्रो बोक्ने, घरि पाइप बोक्ने, घरि रुखमाथि चढ्ने बाँदर जस्तो सुसुला खेल्ने, घरि खेतमा धान रोपेको ठाउँमा चाहिँ ती सुत्ने। होइन, पानी के एउटा गाग्रीमा हाल्दा आउँछ? एक गाग्री पानीमा त्यो उहाँलाई गाग्री छिराउनु दिएर सिंहदरबारबाट एक गाग्री पानी लिएर दिएर त्यो हर्केको गाग्रीमा हालेर धरानमा पुऱ्याएको भए पानी आउँथ्यो। कामको हिसाबले हेर्नु भने हर्क साम्पाङलाई अन्तिमबाट एक नम्बरमा आउँछ क्या। कामको हिसाबले ऊ 753मा पर्छ भने 752मा बालेन पर्छ। मैले प्रत्यक्ष अनुभव गरेको कुरो तपाईँलाई भन्छु। म सामान्य गाडीमा हिँड्छु, बसमा घन्टौँ त म जाने ठाउँमा घन्टौँ कुर्नुपर्छ, बस आउँदैन। आउँदा पनि पुरै भिडमा आउँछ, भिडभाड छ पुरै, उभिन सकिँदैन। बुढाबुढीहरू पनि त्यहाँ उभिएर आएको अवस्था छ, थामी नसक्ने अवस्था छ, जाम त्यतिको त्यति छ होइन। विद्यार्थीहरूलाई समयमा कलेज पुग्न सकेको छैन, स्कुल पुग्न सकेको छैनन्। अनि बालेनको सहरमा जुन किसिमको अहिले जाम बढिरहेको छ, उभिएर यात्रा गरिराख्नु परेको छ। एउटा विद्यार्थी, एउटा त्यो बसमा हिँड्ने यात्रुले घन्टौँ कुर्लिनु परेको छ, कुर्नु परेको छ है, कुर्लिनु भन्दा पनि कुर्नु परेको छ भन्ने कारण यस्तो अव्यवस्थित हिजो थिएन क्या। बालेन आएपछि यो जुन काठमाडौँ सहर यति दूषित भएको छ, यति दुर्गन्धित भएको छ, यति भिड बढेको छ, यति जाम बढेको छ, यति अव्यवस्थित भएको छ क्या। अनि बालेन बालेन भन्ने, तपाईँ चढ्नु न, तपाईँ बाइकमा चढ्ने मान्छेले जाम त भोग्नु भएको होला, बसमा चढेर हेर्नु, हिँड्नु मसँग एक दिन, कति हैरानी छ, उभिन पनि मजाले पाइँदैन।
त्यो सङ्घीय सरकारको पनि काम हो नि, काठमाडौँ महानगरपालिकाको मात्रै काम हो त।
अनि एउटा कुरो नि, बालेनले त जाम हटायो सबै राम्रो गरेको भनेको कारणले मैले भनेको, सङ्घीय सरकारले नि गर्ने हो सबै काम, विकास निर्माणको काम अहिलेसम्म बालेनले गरेको, पहाड पहाडमा अहिले पिच पुगेको छ होइन, यातायातहरूको सुविधा छ, गाउँ गाउँमा सडक पुगेको छ, घर घरमा स्कुलहरू पुगेको छ, स्वास्थ्य चौकीहरू पुगेको छ, यो बालेनले गरेको हो काठमाडौँ बाहिर। र मैले भन्न खोजेको बालेन आएपछि त काठमाडौँ सुन्दर भयो, हराभरा भयो, जाम रहित भयो, सबै भयो भन्थे नि त, खोइ केही भएको छैन। हिजो हर्क साम्पाङले चाहिँ पानी खुवायो भन्दा तपाईँलाई पनि भनेको थिएँ, धरानमा 20वटा वार्ड छ, कुनै पनि वार्डमा हर्क साम्पाङले पानी खुवाएको छैन भन्दा होइन खुवाएको भनेर सामाजिक सञ्जालमा प्रचार गर्यो। त्यही हर्क साम्पाङ अहिले होइन पाइप मात्र तानेछ, पानी ल्याउन सकेन, ल्याएन, सस्तो लोकप्रियताको लागि उसले बोलो, रितो गाग्री बोकेर आएको होइन सिंहदरबार छैन, काम त केही गरेको रहन्छ। दिमाग रितो भएको हर्क साम्पाङले काम पनि रितो गरेको रहेछ होइन। मैले भन्न खोजेको जुन किसिमले अहिले स्वतन्त्र नामका पार्टीहरू, स्वतन्त्र नामका मेयरहरू होइन, केही अराजक झुन्डहरू यो प्रचार मात्र गर्ने क्या, काम नगर्ने प्रचार गर्ने।
फेरि हर्क साम्पाङले प्रधानमन्त्री भेट दिनु भएन, प्रधानमन्त्री डराउनु भयो भनेर लेख्नुभयो उहाँले फेसबुकमा,
एउटा हर्क साम्पाङ जस्तो होइन, एउटा चाहिँ भनौँ न बोलीको ठेगान नभएकोलाई प्रधानमन्त्रीले भेट दिनुपर्ने के छ, के काम गरेको छ प्रधानमन्त्रीलाई भेट्ने के हैसियत छ त हर्क साम्पाङको? एउटा चाहिँ चाटुकारको, एउटा हास्य कलाकार जस्तो के गर्दा लोकप्रियता आउँछ, के गर्दा मिडियामा आइन्छ, के गर्दा अनलाइनमा आउँछ, के गर्दा युट्युबमा आइन्छ भनेर चर्चा मात्र, नकारात्मक चर्चा कमाउने, काम एउटै सिनको नभाजेको हर्क साम्पाङले धरानलाई मैले भनिसकेँ 20 वर्ष पछाडि पारिसकेको छ। तपाईँ लेखेर राख्नुभन्दा पनि रेकर्ड गरिराख्नु भएको छ। 84को आम निर्वाचनमा स्थानीय तहको हर्क साम्पाङ भन्ने मान्छेले जमानत जोगाउँदैन क्या, जित्नुको कुरै नगर्नु, केही गरेकै छैन। अनि त्यस्ता यो मुलुकका अपुत्रहरू, कुपुत्रहरू, कुपात्रहरू, राजनीतिका नामका विकृतिहरू होइन, राजनीतिलाई चाहिँ धमिलो बनाउन खोज्नेहरू होइन, काम केही नगर्ने त्यस्ता कुपात्रलाई भेट दिनु आवश्यक छ प्रधानमन्त्री जस्तो सामान्य पोस्टले, व्यक्तिले, व्यक्तित्वले? लु भन्नु तपाईँ।
डराउनु भयो भनेर लेख्नुभयो उहाँले त, डराउनु भयो प्रधानमन्त्री हर्क साम्पाङसँग।
हे त्यो एउटा गाई जात्रे जस्तो मान्छे बोलीको ठेगान नभएको, के बोल्नु हुन्छ के बोल्नु हुँदैन भन्ने थाहा नपाउने, मानसिक विचलन विक्षिप्त भएको एउटा हर्क साम्पाङ जस्तो अराजक व्यक्तिसँग केपी शर्मा ओली किन डराउनु? प्रधानमन्त्रीसँग भेट्न त मेयरले त्यो अनुसारको काम गतिविधि गर्नु पर्यो नि। त्यस्ता अराजक गतिविधि गर्ने, कसैले कसैलाई आफैले आफैलाई राजा भनेर हिँड्ने, कहिले त राजा हो म एलम्बरको अवतार भनेर पनि मैले सामाजिक सञ्जालमा लेखेको थियो हर्क साम्पाङले। यस्ता भनौँ न मानसिक रूपमा विचलन भएका, मानसिक रूपमा विक्षिप्त भएका हर्क साम्पाङ जस्तालाई प्रधानमन्त्रीले भेट्न आवश्यक छैन र त्यस्ता स्यालहरूसँग केपी शर्मा ओली डराउने कुरो आउँदैन। को हर्क साम्पाङ? तपाईँहरू जस्ता सामाजिक सञ्जालले हर्क साम्पाङ हर्क साम्पाङ भनेर भाइरल बनाउनु भयो, तर काम गरेर भाइरल बनाउनु भयो, बिना काम केही गरेको छैन हर्क साम्पाङले। नेपालका 753 जना मेयरहरू छन् होइन, 753मा कामको हिसाबले हेर्नु भने हर्क साम्पाङलाई अन्तिमबाट एक नम्बरमा आउँछ क्या, कामको हिसाबले ऊ 753मा पर्छ भने 752मा बालेन पर्छ। यस्ता काम नगर्ने, जनताको मतको अपमान गर्ने, जनताको मत लिएर मेयर हुने, यो व्यवस्थाको कारणले मेयर हुने, अनि यो व्यवस्थालाई के गर्ने, यो व्यवस्थालाई चाहिँ के गर्ने, समाप्त पार्न खोज्ने हर्क साम्पाङ बालेनहरूको पछाडि यो सरकार लाग्दैन। र मैले भन्न खोजेको कुरो के हो भने अब यो देश चलाउने पार्टीहरूले नै हो, हर्क साम्पाङ जस्ता, रवि जस्ता, बालेन जस्ता, दुर्गा प्रसाई जस्ता होइन, यो व्यवस्था ल्याउनुमा कुनै भूमिका नभएका खलनायकहरू होइन, यो मुलुकका खलनायकहरू, व्यवस्थाका खलनायकहरूलाई प्रधानमन्त्रीले भेट्न आवश्यक छैन। समय उहाँलाई भेट्ने समय छ प्रधानमन्त्रीलाई? यस्ता बकम खुस्केकाहरूलाई किन भेट्नु? भेटेर प्रधानमन्त्री जस्तो पोस्टको अपमान हुन्छ, त्यो पोस्टको सम्मान गर्नुपर्छ। केपी शर्मा ओलीलाई किन डराउने एउटा आवश्यक छ?
निकै डराउनु भएको चाहिँ होइन, होइन भेट नदिनु भयो।
प्रधानमन्त्रीले यो मान्छेको काम
अनि एकजना स्थानीय तहको मेयर पानी पाइने भनेर सिंहदरबार आइरहेछ।
होइन, पानी के एउटा गाग्रीमा हाल्दा आउँछ? एक गाग्री पानीमा उहाँलाई गाग्री छिराउनु दिएर सिंहदरबारबाट एक गाग्री पानी लिएर दिएर त्यो हर्केको गाग्रीमा हालेर धरानमा पुऱ्याएको भए पानी आउँथ्यो? र अर्को कुरो, उहाँले त पानी ल्याइसकेको भनेर प्रचार गरेको होइन, कुप्रचार। 20वटै वार्डमा चाहिँ हर्कले पानी ल्यायो खुवायो भनेर सामाजिक सञ्जालमा तपाईँहरू जस्ता मिडियाले त्यसलाई मसला बनाएको अवस्थामा अहिलेसम्म केही नगरेको होइन। यस्ता मेयरलाई भेट्ने प्रधानमन्त्रीको फुर्सद छैन। एउटा कुरो, प्रधानमन्त्रीसँग भेट्नको लागि पनि काम लिएर आउनु पर्यो, प्रचारको लागि गाग्री लिएर आउने, रित्तो गाग्री, रित्तो दिमाग भएको त्यो हर्क साम्पाङको दिमाग कस्तो छ कम्प्युटर लाएर हेर्नुपर्छ जस्तो लागेको छ मलाई। त्यो दिमाग पनि रितै रित्तो छ होला, खाली होला दिमाग पुरै। त्यो दिमाग जसको खाली छ उसलाई उटपट्याङ आउँदो रहेछ, घरि गाग्रो रित्तो गाग्रो बोक्ने, घरि पाइप बोक्ने, घरि रुखमाथि चढ्ने बाँदर जस्तो सुसुला खेल्ने, घरि खेतमा धान रोपेको ठाउँमा चाहिँ ती सुत्ने, यस्ता यस्ता गतिविधिहरू जुन एउटा मेयरले, एउटा असल मानिसले गर्न नहुने गतिविधिहरू उसका छन् हर्क साम्पाङको। त्यस कारणले हर्क साम्पाङ भन्ने मेयरको होइन, मेरो त भाइ नै भन्छु राजनीतिमा, हर्क साम्पाङ भन्ने भाइको चाहिँ दिमाग चेक गर्ने बेला भयो क्या कम्प्युटरले, के रहेछ त यसको दिमागमा, किन यस्ता जुन अहित, जनतालाई अहित हुने, समाजलाई अहित हुने, कुनै केही काम नगर्ने, त्यस्तै त्यस्तै बकमफुसे काम गर्दै हिँड्ने काम हर्क साम्पाङले गरिरहेका छन्। यसले एउटा धरानको नि इज्जतमा असर परेको छ। धरानी जनताले अहिले म धरानको जनता हुँ, हाम्रो नगरपालिकामा हर्क साम्पाङ छ भनेर भन्न लजाइरहेका छन्, लाज मानिरहेका छन्।